र कार्यक्रम समय संवादमा हामीले एकजना अतिथिलाई जोडिसकेका छौँ। उहाँ समाजसेवी हुनुहुन्छ, जनता समाजवादी पार्टीका नेता पनि हुनुहुन्छ, डाक्टर अनुज यादव। अनुज यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, सबैलाई नमस्कार।
तपाईँ त पार्टीको नेता सँगसँगै एउटा डाक्टर पनि हुनुहुन्छ। सबैभन्दा अगाडि हामी राजनीतिका कुराहरू पछि गरौँला। अहिले अलिकति यो कोभिडको यो बेला छ अहिले होइन, र यो कोभिडलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
कोभिड यो त हेर्नु 2019 लास्टदेखि नै जब चाइनामा देखा पर्यो त्यतिखेरदेखि पुरा WHOले एलार्म गरिसकेको अवस्था थियो।
हजुर
हामीले पनि आफ्नो संयन्त्रहरूलाई मिलाउनु पर्ने त्यतिखेर WHOले भनिसकेको थियो।
हजुर।
त्यही पनि हाम्रो तर्फबाट भन्नु गभर्मेन्टको तर्फबाट एकदम ढिलो नै भयो। जुन लकडाउन भयो त्यो चरणबद्ध र जुन पछि गएर यता खोलियो र बिचको व्यवस्थापन जुन थियो, जस्तै क्वारेन्टाइन बनाउने कुराहरू या तपाईँको आइसोलेसन बनाउने कुराहरू सरकारले पहिला क्याटेगोराइज नै गरिदिएन।
हजुर।
आइसोलेसन र भनौँ न यो तपाईँलाई उपचार गर्ने ठाउँ
हजुर।
र क्वारेन्टाइनलाई दुइटैलाई मिक्सअप गरिदियो।
हजुर।
सर्वप्रथम त त्यहाँ एउटा गल्ती भयो र प्रदेश स्तरमा पनि मैले खासै पछि त उहाँहरूले गर्नुभयो, तर सुरुमा जुन गर्न सक्ने कुराहरू थिए, जस्तै 8वटा, मैले खास आफ्नो जिल्ला यो आफ्नो प्रदेशको लागि भन्दा छु, 8वटा मात्रै जिल्ला भएको प्रदेशमा खास गरेर जहाँ प्रदेश अस्पतालहरू सबै जिल्लामा छन् त्यहाँ पनि उहाँहरूले व्यवस्था गरिदिनु भएन।
हजुर। हजुर।
र अहिले पनि मैले यो वर्षको नीति तथा कार्यक्रममा पनि यस्तो अवस्था आउँदा धरी पनि मैले त्यसमा सचेत भएको महसुस पनि गरेको छु, देख्दा पनि देखिनँ। हरेक अस्पतालसँग आफ्नो एउटा भनौँ न सरकारी अस्पताल या सरकारी संयन्त्र भनेको गरिबको लागि हुन्छ।
हजुर।
निमुखा जो सरकारमा आश्रित हुन्छन् हुने काने त ग्रान्डीमा पनि गएर उपचार गराएकै छन्, नर्विकमा गएकै छन्।
पक्कै पनि।
यो भनौँ अस्पतालसँग आफ्नो निजी या अस्पतालको एउटा सामुदायिक भवन जहाँ गरिबहरू आएर बसुन् र यो भएको भए तपाईँको कोरोनाको लागि जुन हामीले आइसोलेसन र क्वारेन्टाइन गऱ्यौँ नि सुरुदेखि, यो भएको भए हामीले अहिले पनि त्यो बनाउनु जरुरी छ। किनभने क्वारेन्टाइन भनेको हेर्नु त्यो सोसल डिस्टेन्सिङ मा यो स्प्रेड भर पर्छ र तपाईँ सङ्क्रमित भइसकेपछि त्यसमा क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ।
हजुर।
र लक्षणसहित तपाईँ यदि गम्भीर लक्षण आयो र तपाईँ बिरामी नै हुनुभयो, सास प्रश्वासमा तपाईँको समस्या आयो भने मात्रै आइसोलेसनमा जाने।
हजुर हजुर।
सुरुमा हामीलाई लक्षण बिनाको धेरैलाई हामीले आइसोलेसनमा राख्यौँ। बिरामीलाई पनि हेर्नु, सुरुमा पोजिटिभ आउने बित्तिकै सबलाई आइसोलेसनमा छिराइयो, जसलाई लक्षण थिएन त्यसलाई पनि लक्षण आयो। एन्जाइटी, मलाई त लाग्छ धेरैजना एन्जाइटीले जतिजनाले ज्यान गुमाउनु भयो त्यसमा धेरैजनाले एन्जाइटीले पनि ज्यान गुमाउनु भएको छ।
हजुर।
कोरोनाबाट लड्ने उहाँहरूको जुन मनस्थिति थियो अरूलाई देखेर त्यहाँ हरास खाएर उहाँहरूले आफ्नो ज्यान गुमाउनु भयो।
जस्तै अनुजजी, तपाईँ त चिकित्सक पनि हुनुहुन्छ, एउटा चाहिँ WHO को कुरा पनि तपाईँले स्टार्टिङ फेजमा निकाल्नुभयो होइन।
एन्जाइटी। हजुर हजुर,
WHOले स्टार्टिङमै एउटा चाहिँ सतर्क रहनलाई भनिरहँदाखेरि पनि हामी त्यो तरिकामा व्यवस्थापन गर्नमा चुक्यौँ भन्नुभयो। तर यहाँ एउटा WHOले पनि र मेडिकल माफियाहरूको चाहिँ यो योजनाबद्ध तरिकामा चाहिँ यो अफवाह फैलाइएको हो, कोरोनाको भय त्रास फैलाइएको हो भन्ने पनि कुरा आउँछ। तपाईँ त चिकित्सक पनि हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, यो आज अर्थतन्त्रले भनौँ न आर्थिक युद्ध हुने संसारमा बसिरहेका छौँ हामी।
हजुर।
तर कुनै पनि भाइरस या अब कन्सपिरेसी नै किन नहोस्, तर तपाईँको माझमा समाजमा फैलिसकेपछि रोग भनेको रोग नै हो। अब कसले कन्सपिरेसी गर्यो त्यसको पछि लाग्नुभन्दा आइसकेको रोग र हाम्रो आँखाको सामुन्ने सङ्क्रमित भएकै छन्, मान्छेले ज्यान गुमाएकै छन् होइन। खास गरी यसले इम्युनिटीलाई असर गर्ने हो। यो कन्सपिरेसीतिर हामी जानै भएन कि। हाम्रो एउटा अर्को पनि मैले के देख्छु भनेपछि नेपाली समाजमा हामी अनावश्यक कुराको धेरै बहस गर्छौँ कि
हजुर।
कहाँबाट आयो, कसले गर्यो, कसरी गर्यो, WHOले गर्यो, कसैले गरोस्, हामीले आफ्नो घर परिवारको रक्षा पहिला गर्ने कि यो कहाँबाट आयो त्यो खोताल्ने, घर परिवारको रक्षा गर्नु पर्यो सर्वप्रथम। अर्को पनि के भयो, सरकारले मलाई लाग्छ जनचेतना पनि फैलाउन असफल भयो।
यहाँ स्थानीयदेखि लिएर सङ्घसम्म, प्रदेश सङ्घ पुरै जति पनि इम्युन कम्प्रोमाइज भनौँ न, इम्युनिटी जसको कमी छ या दीर्घ रोगी, दीर्घकालीन रोगबाट जो ग्रसित हुनुहुन्छ उहाँहरूलाई नै प्राय तपाईँले डेमोग्राफी हेर्नुभयो भने, तपाईँले स्ट्याटिस्टिक्स यसको पुरा बुझ्नुभयो भने मृत्युदर पनि उहाँहरूमै धेरै छ। भर्खरको या रोगै नभएको मान्छेहरू एकदम न्यून ज्यान गुमाएका छन्, खास गरेर हाम्रो सन्दर्भमा, हाम्रो देशमा।
हजुर हजुर।
र त्यो पनि मैले भने नि एन्जाइटी, नयाँ मान्छेहरू एन्जाइटी त्यहाँ गएर देखेर प्रोपर।
हामी डाक्टर अनुज यादवसँग कुराकानी गर्दथ्यौँ, एउटा राजनीतिक नेता र चिकित्सक पनि हुनुहुन्छ।
डिस्कनेक्ट भयो फोन। पक्कै पनि। र उहाँको भनाइअनुसार चाहिँ एउटा जुन डब्लुएचओको अथवा मेडिकल माफियाहरूसँगको यो योजनाबद्ध तरिकामा चाहिँ भ्रमको खेती गरियो भन्ने कुराहरू पनि कता कता उठेका हुन् होइन। यो हाम्रो देशमा मात्र होइन, विश्वभरि नै यो कुराहरू उठिरहेको अवस्था छ। त्यसै विषयमा कुराकानी गर्दै थियौँ।
पक्कै पनि त्यही विषयमा कुराकानी गर्दथ्यौँ र यो कोरोनाका कारण जुन नागरिकमा देखिएको दुई खाले कुराहरू छन्, कोरोना केही पनि होइन भनेर एक खाले आम नागरिकले भनिरहेका छन् भने अर्का पक्षले भने कोरोनाबाट सचेत चाहिँ हुनुपर्छ, डराउनु पर्दैन भन्ने खालका कुराहरू गरिरहेका थिए। यो कुराकानी हामी जोड्ने प्रयास अझै गरिरहेका छौँ र कार्यक्रम समय संवादमा हामीले कुराकानी गरिरहेका छौँ। कोरोना कोभिडबाट कोभिड सङ्क्रमणलाई फैलन नदिन अपनाउनु पर्ने आवश्यक सावधानी हामीले अपनाउनु त छँदैछ। वीरगञ्ज बजार खुलेको छ, सवारी साधनहरू पनि खुलेको छ। भिडभाड हुने ठाउँमा सकेसम्म जाँदै नजानुहोस्, जानै परे पनि आवश्यक स्वास्थ्य सावधानीहरू अपनाएर जाने गर्नुहोस्। मास्क, सेनिटाइजर, ग्लोभ्स, पन्जाहरू मात्रै लगाएर त्यस्ता ठाउँमा जाने गर्नुहोस्।
पक्कै पनि। र आज जुन एउटा नयाँ एउटा अध्यादेश जारी भएको छ, पक्कै पनि यो लामो समयदेखि बहसको विषय पनि बन्दै आइरहेको थियो, आवाजहरू पनि उठिरहेका थिए। जुन एसिड आक्रमणहरू पछिल्लो समय जुन क्रमबद्ध तरिकामा चाहिँ हुन थालेको अवस्था थियो, त्यो चाहिँ फितलो कानुनले गर्दाखेरि भएको हो भन्ने चाहिँ कुराहरू आइरहेका थिए। यसमा मानव अधिकार कर्मीहरूले पनि बोल्दै आइरहेका थिए र यो बहसको विषय पनि बनिरहेको थियो र आज एउटा अध्यादेश जारी भएको छ। पक्कै पनि यसले केही हदसम्म चाहिँ अब जुन यो एसिड आक्रमणका घटनाहरूलाई कमी ल्याउँछ भनेर अपेक्षा पनि लिन सकिन्छ। यति बेला फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा डाक्टर अनुज यादव हुनुहुन्छ। अनुजजी, अघि नै हामीले जोड्दै थियौँ जुन तरिकामा चाहिँ अब धेरैले चाहिँ होइन, अब जो चाहिँ दीर्घकालीन रोगीहरूले नै ज्यान गुमाइरहेका छन् भन्दै हुनुहुन्थ्यो तपाईँले।
हजुर हजुर। र यसमा अरू अहिले पनि भनौँ न, अहिले हाम्रो बजार खुलिसकेको अवस्था छ वीरगन्जमा। अब धेरै परिचर्चा यो मैले सामाजिक सञ्जालमा पनि हेरेर आउँछु।
हजुर।
भन्नु टेस्टिङै नभएपछि कहाँबाट आउँछ भन्ने कुराहरू मैले धेरै देखिरहेको हुन्छु सामाजिक सञ्जालमा। तर एउटा कुरा के बुझ्न पर्छ हामीले, लक्षणै छैन, तपाईँलाई कुनै समस्यै छैन भन्दा यो टेस्टिङ खासै जरुरी छैन।
हजुर।
आजको डेटमा डब्लुएचओले पनि त्यो भनिसकेको कुरा हो, स्वीकारिसकेको कुरा हो, होइन? जसलाई समस्या छ उहाँहरू जाँदै हुनुहुन्छ, त्यहाँ नारायणीमा गएर जाँच गराउँदै हुनुहुन्छ। र अर्को कुरा अथेन्टिक जुन हाम्रो त्यहाँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर अतुलेश, उहाँहरूको जुन वक्तव्य छ त्यो कुराहरूलाई हामीले अथेन्टिक मान्नुपर्छ।
हजुर।
यो सामाजिक सञ्जालले पनि अलिकता भनौँ न त्रास र भ्रम दुइटै फैलाइरहेको अवस्था छ।
हजुर। हजुर।
समग्रमा हामीले हेर्दा खासै तर्सिनु पर्ने अवस्था छैन, तर जसले हेरचेक्राइ गर्छ ऊ यसबाट बच्न सक्ने अवस्था पनि छैन। मास्क लगाऊ भनेकै छ, लगाउनुहोस्, 2 फिट 3 फिट दूरीमा बस्नुहोस्, ह्यान्ड सेनिटाइज गर्नुहोस्, हात धुनुहोस्। यतिका एउटा सिम्पल भनौँ न, हामीले खास आफ्नो जीवनमा पर डे रुटिनमा गर्ने कुराहरू नै एउटा मास्क ब्याग त पहिल्यैदेखि नै हात धुने भन्नु हाम्रो पर डे रुटिनमै पर्छ।
हजुर। हो।
यी कुराहरू मात्रै गऱ्यो भने पनि हामी एकदम मजाले समाजलाई सुरक्षित राखेर दैनिक कार्यहरू पनि, किनभने आर्थिक भार पनि धेरै परेको छ। हेर्नुहोस्, कोभिडभन्दा धेरै त आत्महत्या गरेका छन्।
अब अनुजी, जस्तै कि अब तपाईँ त नेता पनि हुनुहुन्छ है, अब यो प्रदेश नम्बर 2 को कुरा गर्नुपर्दा फेरि हामी प्रदेश नम्बर 2 तिर लागौँ। जुन तरिकामा प्रदेश नम्बर 2 मा सङ्क्रमितको सङ्ख्याहरू एकदमै धेरै बढिरहेको छ नि, र पछिल्लो समय जुन तरिकामा आवत जावतमा पनि सीमा क्षेत्रमा बन्द गरिएको अवस्थामा पनि धेरै आवत जावत भइरहेको थियो, त्यसले गर्दाखेरि पनि सङ्क्रमण फैलिएको हो कि भन्ने कुराहरू पनि आइरहेका छन्। यसमा चाहिँ दोष कसको हो, कसले गर्दाखेरि यो भएको हो?
हेर्नुहोस्, तपाईँले भने जस्तै ठ्याक्कै मेरो बुझाइ पनि के छ भने यो क्रस बोर्डर जुन ट्रान्सपोर्टेसन छ र क्रस बोर्डर हाम्रो जुन आवत जावत छ
हजुर। हजुर,
अहिले पनि यथावतै छ र त्यसैले खास अझ बढेको हो। इन्डियामा त आज पनि लाखौँको सङ्ख्यामा दिनदिनै बढिरहेको आइरहेको छ र यसको जिम्मा केन्द्रले लिएको छ।
बढिरहेको छ। हजुर,
बोर्डर भनेको केन्द्रको मातहतमा हो, उहाँहरूले हेर्ने, उहाँ डाइरेक्ट गृह मन्त्रालयबाट हेर्ने कार्यक्षेत्रभित्र पर्छ। एक त त्यहाँ मलाई लाग्छ ढिला मिन्स कुनै कमी कमजोरी भएको होला, त्यही भएर मान्छे आवत जावत छ र अलि मजबुरी पनि भनौँ न, हाम्रो यतिका गाढा सम्बन्ध र यति ठुलो खुला क्षेत्र छ जहाँ सम्भव पनि छैन।
हजुर,
प्रहरीहरू पुरै भनौँ न हरेक 5 मिटरमा प्रहरी राख्न पनि सम्भव छैन र कुनै तार जाली पनि हामीले लगाएका छैनौँ कि छेक्न सकियोस्।
हो,
राति पनि आउने आइरहेका हुन्छन्, प्रहरी नभएको मौका चेपेर यताको मान्छेले उता खबर गरेर ल आउनुहोस् कोही छैन, उताकोले खबर गरेर ल आउनुहोस् कोही छैन भनेर पनि मिस आवाज जावत एउटा यो चाहिँ मुख्य कारण हो।
हजुर,
अर्को कारण मैले देखेको मिसम्यानेजमेन्ट नै हो कि फैलिने अर्को कारण मिसम्यानेजमेन्ट हो। हामीले पहिलेदेखि म्यानेज चाहिँ गरेको छैनौँ। अहिले पनि खोलेर पनि हामीले जुन म खास गरेर हाम्रो प्रशासनलाई के रिक्वेस्ट गर्छु भने विदाउट मास्क अहिले पनि म देख्छु बाटोमा, उहाँहरूलाई कारवाही गर्नुहोस्।
हजुर।
आर्थिक भौतिक जुन रूपले हुन्छ, अब भौतिक त के गर्नुहुन्छ होइन, आर्थिकै
हजुर हजुर।
या भौतिक पनि भनौँ न, सानो तिनो 2 घन्टाको एउटा उभ्याएर या सामाजिक कुनै काम गर्न लगाएर, तर मान्छेलाई यति चाहिँ जागरुक चाहिँ गरिदिनु पर्यो। र अर्को अपिल एउटा के हुनु पर्यो, 60 वर्षभन्दा माथिका हाम्रो ज्येष्ठ नागरिकहरूलाई बाहिर ननिस्किन आह्वान गर्ने, अब रोक्न त सकिन्न, काम छ।
हजुर।
र प्रदेश स्तरमा पनि कामहरू एकदम ढिला कामहरू भइरहेका छन्, नभएका होइनन्, तर एकदम ढिला सुस्ती छ। जुन कुरा देख्छु मैले, हुन त हाम्रो सरकार हो, हामी त्यसमै छौँ, कामहरू पनि भइरहेकै छन्, तर आज घोषणा गरेपछि एउटा मलाई के लाग्छ, मैले आज भनिदिएँ ल 5 दिनभित्र हुन्छ, त्यसको अलि मैले पनि एकाउन्टेबिलिटी राख्नु पऱ्यो।
हजुर।
5 दिनमा नभयो भने कमसेकम 10 दिनमा चाहिँ हुनु पऱ्यो।
हो।
मैले यहाँ देखेको कुराहरू हाम्रै सरकारबाट यी कमी कमजोरीहरू चाहिँ छन्, त्यसमा चाहिँ नकार्न सकिन्न।
जस्तो राजनैतिक दलले अझ बढी रूपमा जिम्मेवारी भएर आम नागरिकलाई सचेतना गराउने, सचेत तुल्याउने त राजनैतिक दलले अझ बढी जिम्मेवारी लिनुपर्ने थियो। अहिले त त्यो जिम्मेवारी पनि लिएको देखिएन नि है।
तपाईँले भनेको ठिकै हो, ठिक त भन्दिनँ म, ठिकै हो। किनभने दुई किसिमको यसको तपाईँले बुझ्नुहोस्, म के भन्छु भने यो पहिला मैले धेरै देखेँ राहत बाँडेको, हुन त म पनि गएको थिएँ एक ठाउँमा, यो जिरा भवानीपुर भन्ने,
हजुर।
हजुर।
तर कस्तो यो राहत बाँडेर पनि यो एउटा षड्यन्त्र बनाएर नै राहत बाँड्नुपर्ने थियो त्यतिखेर।
कुरो हजुर।
अहिले पनि यो भूकम्पको जस्तो भिड लगाएर मान्छे लाइनमा लगाएर बाँड्ने स्थिति होइन। यो कुनै भनौँ न यो अलग किसिमको आपत,
हो।
आपत भन्दा नि यो विपदै हो। पेन्डेमिक भनेको एउटा भनौँ 100 वर्षमा आउने कुरा हो, यो हामीले देखेका, हामीले भोगिरहेछौँ अहिले।
हजुर।
यसमा अब नेताहरू पनि गएर भिड लगाउने चाहिँ होइन, उहाँहरूले सबभन्दा पहिला मैले भने नि जनचेतना हाम्रो समाजमा एउटा के छ, आर्थिक बाहेक हामीले बुझ्दैनौँ।
हजुर।
जसले आर्थिक र भौतिक मद्दत गर्यो त्यो मद्दत हो, र सरकारले पनि आर्थिक र भौतिकमै धेरै लगानी गरिरहेछ। म त भन्छु मान्छेलाई थाहै छैन जनचेतना खै फैलाएको त, खै घर घरमा यो पर्चा पठाएको त, खै घर घरमा मान्छे पठाएको, खै घर घरमा गएर भन्न लगाएको। तपाईँले आफ्नो जनशक्ति त्यसमा खर्च गर्नु पर्यो नि।
हो।
मान्छेलाई पहिला निस्किनबाट, मान्छेलाई सचेत हुनबाट। आज पनि तपाईँ गाउँको, यही मेरो गाउँ नजिकै छ, त्यही जान्छु म, त्यही हेर्छु सबजना, कसैलाई त्यो मतलब कोभिड के हो मतलबै छैन, आएको हो कि होइन त्यो पनि थाहा छैन।
पक्कै पनि।
यो हुनुमा चाहिँ तपाईँ यो आम नागरिकसम्म, नागरिकका घर घरसम्म यस्ता खालका सचेतना नपुग्नुको दोषी चाहिँ को देख्नुहुन्छ तपाईँ?
हेर्नु, अहिले 3 तहको सरकार छ।
हजुर।
सर्वप्रथम गार्जियन भनेको स्थानीय तह हो। स्थानीय तहले गर्नुपर्ने कुरा थियो फर्स्ट।
मतलब स्थानीय तह जुन सर्वप्रथम पहिलो अभिभावक नै फेल छ।
पहिलो अभिभावक नै फेल छ र त्यो अभिभावक माथि हेर्ने जुन छ हाम्रो प्रदेश, उनीहरूले पनि गाइड गर्दैनन् या त समन्वय नै मिलेको छैन।
हजुर।
मैले त देखेअनुसार कहिले पनि
हो, ताल हो।
तालमेलै हुँदैन, न स्थानीय न प्रदेश न सङ्घ। यस्तो टाइममा पनि राजनीति र म ठुलो मैले गरेको भन्दा पनि बाँचे भने, जनता रहे भने नै राजनीति गर्ने हो, या समाज रह्यो भने नि त्यो समाज बनाउने या बिगार्ने काम हुन्छ।
पक्कै पनि हो।
अब सब्जेक्टै नभएपछि तपाईँले त्यसमा गर्न सक्ने केही बाँकी नै रहँदैन कि।
अनुजी, अघि तपाईँले भन्नुभयो नि मेरो गाउँमा म आफै जाँदाखेरि मैले त्यहाँका आम नागरिकमा कुनै पनि खालको यो चेतना देखिनँ भनेर तपाईँ आफैले भन्नुभयो।
हजुर,
उनीहरूको घर घरसम्म चाहिँ चेतना पुर्याउन के गर्यो भने चाहिँ घर घरसम्म पुग्ला, कुनै उपाय, कुनै सुझावहरू होला?
हेर्नु, अर्को एउटा मनस्थितिको कुरा पनि भन्छु है म। अब कस्तो हुन्छ, धेरैले सोच्लान् म आफ्नो गाउँमा गएँ, मैले के गरेँ त, मैले के सम्झाएँ त आफ्नो गाउँमा, केही पनि गरेको छैन र केही पनि सम्झाइनँ।
हजुर हजुर। हो।
यो घरको मुर्गी दाल बराबर भन्ने एउटा सुन्नुभएको छ नि उखान हो। हामीले यो मनस्थिति पनि बुझ्नुपर्छ कि खालि आलोचना गरेर नै आजको डेटमा यो भनौँ 21st सेन्चुरीमा हामीले माइन्डसेट पनि बदलिनुपर्छ।
हजुर। हो।
हिजो जस्तो के गर्यो हाँस्ने मात्रै र अरूको खिल्ली उडाउनु भन्दा पनि मैले पनि या कसैले पनि एउटा मान्छेको माइन्डसेट हुन्छ। अथोरिटी भनेको अथेन्टिसिटी र अथोरिटी एउटा समुदाय र एउटा भनौँ समुदाय विशेष र वर्किङ विशेषलाई नै हुन्छ। त्यहाँ तपाईँको सेतो कोट लगाएर
हजुर।
घाँटीमा आइडेन्टिफिकेसन भिरेर गएर भन्ने मान्छे र हामीले भन्दा कस्तो नेताहरूको त अब भनौँ आफू पनि राजनीतिकर्मी भए पनि राजनीतिकर्मीहरूलाई त मान्छेले ए भाषण दिन आयो भनेर ठान्छन् प्राय, भाषण दिएर गयो।
हजुर हजुर।
तर यो हामीले नि आफ्नै भनौँ पहलबाट, मेरै पहलबाट दुई चारजना स्वास्थ्यकर्मी त्यहाँ लगेर स्वास्थ्यकर्मीले भनेको मान्छेहरूले बुझ्छन् र मान्छेहरूमा एउटा विश्वास हुन्छ, यो रोग हो, रोगको लागि स्वास्थ्यकर्मीले नै भनेको ठिक हो भन्ने आम बुझाइ पनि हुन्छ। त्यो तपाईँले पनि बुझ्ने कुरा, मैले पनि बुझ्ने कुरा हो।
हो।
कसैले अरूले भन्यो भने त्यसको महत्त्व कम हुन्छ। त्यही कुनै डक्टरले भनिदियो भने या पारामेडिकल मेडिकल स्टाफ कसैले भनिदियो भने त्यसको एकदम हेर्ने मान्छेको हेर्ने दृष्टिकोण नै फरक हुन्छ।
हो।
हामीसँग टन्नै जनशक्ति छ, नभए भने पनि हामीले हायर गर्ने, हामीसँग जनशक्ति यहाँ जागिर नपाएर मेडिकल जनशक्तिहरू, पारामेडिकलका भाइ बहिनीहरू यत्तिकै अब कहिले करारमा खुल्ला जागिर खाउँला भनेर बसिरहेका छन्। खै त उनीहरूलाई युज गरेको, खै त उनीहरूलाई उनीहरूको सदुपयोग गरेको केही भएको छैन।
पक्कै
गर्नुपर्ने समय त यही थियो, रोजगारको रोजगारी पनि हुन्थ्यो, खालि ल बाँडाएछु भनेर त भएन नि।
हो।
जसको यसमा जो मेन हिरो थिए तिनीहरू त घरमै बसिरहेछन् खास भन्ने हो भने।
अनुजी, अब यो पर्सा जिल्लाकै कुरा गरौँ न। पछिल्लो समय चाहिँ पर्सा जिल्लामा सङ्क्रमितको सङ्ख्या कम हुँदै गएको तथ्याङ्कले देखाएको छ। खास यो कम हुनेमा चाहिँ तपाईँलाई के लाग्छ, साँच्चै सङ्क्रमित नभएरै कम भइरहेको हो?
सङ्क्रमित नभएर पनि हो र सङ्क्रमित भए पनि लक्षण बिनाको सङ्क्रमित, यही एउटा भनौँ न हर्ड इम्युनिटी भन्ने हुन्छ। एउटा हामीमा धेरैजना एकैचोटि आएर एउटा इम्युनिटी डेभलप, एन्टिबडी डेभलप भएको पनि हुनसक्छ, त्यही भएर लक्षणहरू देखा परेका छैनन् र बिना लक्षणका धेरै हुन सक्छन्।
हजुर।
तर तिनीहरूलाई खोतालेर तिनीहरूलाई निकालेर मलाई लाग्छ खासै उपलब्धिमूलक हुँदैन। त्यो डर त्रास फैलाएर पनि कुनै काम छैन। मैले भने नि एज ग्रुप र तपाईँको डिजिज पहिल्यैदेखि जो दीर्घकालीन रोगी हुनुहुन्छ उहाँहरू बाहेक
हजुर हजुर हजुर।
जस्तो कतिपयले चाहिँ अब PCR चेकै भएको छैन, त्यही भएर सङ्ख्या घट्यो पनि भन्ने गरेका छन् नि। तपाईँ त आफै चिकित्सक पनि हुनुहुन्छ, त्यही भएर पनि सोधिहालेँ मैले।
होइन, मेरो के कथन छ, मेरो के भनाइ छ, तपाईँलाई कुनै समस्या छैन भने यो इन्फ्लुएन्जा जस्तै हो, अहिले मलाई रुगा लागिरहेछ,
हजुर,
उस्ता उस्तै हो। तर अहिले यो नयाँ भएको हुनाले एकदम यसको जुन फर्स्टमा सुरु सुरुमा यसको एट्याकिङ पावर र सुरु सुरुमा यसको जुन तरिकाले आएको थियो त्यो अलि भयावह नै थियो। अहिले बिस्तारै हाम्रो हरेक चिजमा हेर्नु न घटिरहेछ डेथ रेटहरू। मैले तपाईँलाई भने कस्तो मान्छेको धेरै डेथ हुने, त्यसमा पनि हामीले हेर्नुपर्छ होइन। बिना एकदम आकल झुकल मलाई लाग्छ नेग्लिजेबलमा नै म त भन्छु, स्वस्थ मान्छे नेग्लिजेबल नै यसबाट बितेको छन्।
पक्कै पनि। अनुजजी, हामी कार्यक्रमको अन्ततिर पनि छौँ होइन। आम हाम्रो रेडियो सुनेर बस्नुहुने आम श्रोतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैजना सुरक्षित रहौँ।
हजुर।
WHO को गाइडलाइनले भनेअनुसार मास्क लगाउँ। मास्क भनेको एकदम हाम्रो जीवनको एउटा हिस्सा नै सम्झौँ, बुझौँ।
हजुर।
हात धौँ, सेनिटाइजर लगाउँ, सरसफाइमा एकदम विशेष ध्यान दिउँ। पहिलाभन्दा पनि अहिलेको अवस्थामा हात मात्रै होइन, तपाईँ सरसफाइमा एकदम विशेष ध्यान दिनुहोस्। बाहिर जानुहोस्, बाहिर गएर फेरि फर्किँदा एकदम आफूलाई सुरक्षित ठानेरै आफ्नो भनौँ न इल्डर कहाँ, जस्तै बुवा आमा जो 60 वर्षको क्रस हुनुहुन्छ या तपाईँको घरमा कोही रोगी छन् भने उनीहरूसँग अलिक डिस्टेन्स मेन्टेनै गरौँ। यति गऱ्यो भने मलाई लाग्छ समस्याको धेरै हदसम्म समाधान भएर जान्छ।
हस् अनुजजी, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद, thank you.